नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने एमालेबाट निष्कासित रावलको घोषणा। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीमाथि 74 बुँदे आरोप। सत्ता विमुख भएसँगै माओवादी अध्यक्ष प्रचण्डमा आक्रोश र कुण्ठा, ओलीमाथि निरन्तर आलोचना, जनताको हवाला दिँदै जनताको मैबास। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिलको बहस सकियो। थुनामा पठाउन सरकार पक्षको माग। भोलिदेखि जाहेरवालाको पक्षबाट बहस। नेपालमा राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 पुग्यो। 1,06,000लाई रोजगारी दिँदा करिब 28% वित्तीय संस्थाहरूसँग ऋण। र आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको खेल तालिका सार्वजनिक। माघ पहिलो साताबाट मलेसियामा सुरु हुने खेलमा नेपालले पहिलो खेलमा बंगलादेशको सामना गर्ने। ग्लोबल न्युज अब विस्तारमा। पूर्व उप प्रधानमन्त्री भीम रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने घोषणा गरेका छन्। रावलले नेकपा एमाले घोषित सिद्धान्त, गन्तव्य र आदर्शविहीन बनेकाले वैकल्पिक पार्टी निर्माण गर्नु परेको निष्कर्ष सार्वजनिक गरेका छन्। एमाले निष्कासन गरेपछि रावलले पहिला मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा समेत गरेका छन्। अभियान सञ्चालनपछि सोही अभियानलाई राजनीतिक पार्टीको रूपमा विकास गर्ने रावलको भनाइ छ। उनले प्रधानमन्त्री समेत रहेका ओली विरुद्ध आलोचना र प्रश्न गर्न 31 पाना खर्चिएका छन्। एक रिपोर्ट।
बुधबार आयोजित पत्रकार सम्मेलनमा पूर्व उपप्रधानमन्त्री समेत रहेका डाक्टर भीम रावलले एकपछि अर्को गर्दै प्रश्नको वर्षा नै गरेका छन्। उनले आफ्नो प्रेस वक्तव्यको 31 पाना प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आलोचना र प्रश्न गर्न खर्चिएका छन्। एक पानामा उनले आफ्नो भावी योजना प्रस्तुत गरेका छन्। आफ्नै घोषित सिद्धान्त, नीति र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीति नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलिएको रावलले बताए। एमालेको रङ खुइलिएर बामाले बाको मात्र नाम ल्याउमा परिणत भएको रावलको आरोप छ।
नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ।
एमालेमा झन्डै 5 दशक सक्रिय रहेका रावललाई एमालेको सचिवालय बैठकले पार्टी सदस्यता समेत नरहने गरी निष्कासन गरेको थियो। 2078 सालमा चितवनमा भएको 10औं महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका रावल त्यसयता पार्टीमा निष्क्रिय जस्तै बनेका थिए। एमाले निष्कासन गरेपछि रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने घोषणा समेत गरेका छन्। अभियान सञ्चालनपछि सोही अभियानलाई राजनीतिक पार्टीको रूपमा विकास गर्ने रावलको भनाइ छ।
राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति समुदायलाई एकताबद्ध गर्नुपर्छ।
नेकपा एमालेबाट निष्कासित नेता डाक्टर रावलले आफूलाई सोधिएको स्पष्टीकरणबाट आफै छक्क पर्न पुगेको बताए। रावलले स्पष्टीकरण वा दोषपत्र भन्ने दुविधामा परेको समेत बताए। उनले आफ्नो नाम र पद उल्लेख नहुनुलाई केपी ओली गुटको पूर्वाग्रह र चरम द्वेष देखिएको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामो समयदेखि असन्तुष्ट नेता रावलले उनै ओलीमाथि पार्टीका महाधिवेशनदेखि सरकार सञ्चालनसम्ममा ओलीले गरेका क्रियाकलापको असन्तुष्टि जाहेर गर्दै प्रश्नको वर्षात नै गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको हल्ला अहिले नेपाली राजनीति तरङ्गित बनेको छ। कतिपयले भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने तर्क गरिरहेका छन् भने कतिपयले सक्रिय राजनीति गर्नबाट उनलाई रोक्न नहुने बताउन थालेका छन्। यही बेला पार्टी गतिविधिमा भण्डारीले सक्रियता बढाउँदै लैजाँदा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीमा भने त्रास बढेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
नेकपा एमालेबाट भीम रावललाई निष्कासन गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन लागेको चर्चाले राजनीतिक वृत्त तरङ्गित बनेको छ। अध्यक्ष ओलीबाट आजित भएका एमाले नेता तथा कार्यकर्ताहरू पार्टीमा अर्को विकल्प खोजिरहेका बेला पूर्व राष्ट्रपति भण्डारी भने सक्रिय राजनीतिमा फर्किन लागेको चर्चा चलिरहेको छ। उनी पछिल्लो समय राजनीतिक भेटघाटमा व्यस्त देखिएकी छन्। पार्टीभित्रका आफ्ना समर्थकहरूको मुड बुझ्न उनी अहिले देशका विभिन्न जिल्लाहरूमा पुगिरहेकी छन्। उनलाई उनका समर्थकहरूले भविष्यमा पहिलो महिला प्रधानमन्त्री बन्ने गरी सक्रिय राजनीतिमा फर्किन आग्रह गरिरहेका छन्। तर एमालेको ओलीगुट भने भण्डारीलाई सक्रिय राजनीतिमा फर्किनबाट जसरी पनि रोक्न चाहन्छ। एमाले भित्र ओली निकट नेता केशव बडाल पूर्व राष्ट्रपति भण्डारी तत्काल सक्रिय राजनीतिमा फर्किने सम्भावना नरहेको बताउँछन्। भण्डारीले एमालेको सदस्यता समेत नवीकरण नगरेको उनको भनाइ छ।
होइन, मैले यस्तो चर्चा परिचर्चा तपाईँहरूले बाहिरतिर गरे थाहा पाएपछि म गएर पार्टी कार्यालयमा सदस्यता लिस्टमा हेरेँ, उहाँले कुनै त्यस्तो नवीकरण गरेकोहरूको मेरो जानकारीमा छैन। यति भएपछि अरू लामो कुरो गर्नु परेन।
तर एमाले भित्र ओलीको चेपुवामा परेका नेता तथा कार्यकर्ताहरू आफ्नो राजनीतिक करियरलाई डुब्न नदिन पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा ल्याउनु पर्ने चाहना राखिरहेका छन्। ओह्रालो लाग्दै गएको पार्टीको लोकप्रियताको ग्राफलाई उकालो लगाउन भए पनि पूर्व राष्ट्रपति भण्डारी एमालेको राजनीतिमा फर्किनु पर्ने उनीहरूको तर्क छ। अर्कोतर्फ वाम एकतालाई मजबुत बनाउन भण्डारीले नै निर्णायक भूमिका खेल्न सक्ने भएकाले उनी सक्रिय राजनीतिमा फर्किनु पर्ने आवाज एमालेका धेरै नेता तथा कार्यकर्ताहरूको छ। वाम विश्लेषक हस्तबहादुर केसी पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किन सक्ने सम्भावनालाई नकार्न नसकिने बताउँछन्। ओलीको ज्यादती बढ्दै गएको खण्डमा पार्टीभित्र भण्डारीको माग अझ बढ्न सक्ने उनको भनाइ छ।
अब विद्या भण्डारी फर्कन सक्नुहुन्छ, त्यो उहाँको अधिकारको कुरा हो। नैतिकताको हिसाबले राष्ट्रपति दुई दुईपल्ट भइसकेका मान्छे, अनि मदन भण्डारी जस्तो एउटा पार्टीको लिडरको चाहिँ होइन, उहाँ जीवन सङ्गिनी पनि हो। मलाई के लाग्छ भन्दा त्यो फर्कनु त त्यति राष्ट्रको निम्ति स्वाभाविक मानिँदैन, आलोचना पनि होला, तर राजनीति गर्छु आउँछु भनेपछि उहाँको राजनीतिक अधिकार पनि हो, व्यक्तिगत अधिकार पनि हो।
पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय राजनैतिक दलहरूको नेतृत्वमा महिला पनि पुग्नुपर्ने बताउँदै आएकी छन्। उनको यो अभिव्यक्तिलाई कतिपयले एमाले अध्यक्ष बन्ने उनको चाहनाको रूपमा अर्थ लगाएका छन्। पछिल्लो समय भण्डारीले सक्रियता बढाउँदै लगेको अवस्थामा उनी एमालेको अध्यक्ष बन्दैछिन् भनेर चर्चा गर्नेहरूको आकलनमा बल पुगेको छ। तर राष्ट्रपतिको रूपमा दुई पटकसम्म देशको अभिभावकीय भूमिका निर्वाह गरिसकेकी भण्डारीले नैतिकताको आधारमा सक्रिय राजनीतिमा फर्किनु हुन्न भन्नेहरूको जमात पनि ठूलो देखिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनताको घर दैलोमा पुग्न थालेका छन्। राष्ट्रिय राजनीतिमा स्थायित्व रक्षाको संघारमा पुगेका अध्यक्ष दाहाल पुनः बहुमत सहित सरकारको नेतृत्व गर्ने उद्देश्य लिएर जनताको घर दैलोमा पुग्न थालेका हुन्।
संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले एक ठाउँमा उभिँदा प्रचण्डले जनता सम्झिरहेका हुन्। पछिल्लो समय दाहालको लोकप्रियता अरू नेताभन्दा बढ्दो देखिन्छ। एक रिपोर्ट।
यो दृश्य हो झापा गौरीगञ्ज स्थित वडा नम्बर 1 महाभाराको र घर हो नेकपा माओवादी केन्द्रका वडा अध्यक्ष तिलक राजवंशीको। वर्षौंदेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसरी जनताको दैलोमा पुगेर खाना खाएको दृश्य हो यो। सत्ताभोगले लिप्त भएका अध्यक्ष प्रचण्ड एकाएक पार्टीको जनजागरण अभियान लिएर पलेटी कसेर केराको पातमा खाना खाएपछि यतिबेला राम्रै चर्चा हुन थालेको छ। झण्डै 2 दशक काठमाडौँको विलासी जीवन त्यागेर जनताको घरमा पुगेका प्रचण्डको यस्ता गतिविधिबारे विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिपयले चटक देखाएको प्रतिक्रिया दिएका छन् भने कतिपयले पुरानो प्रचण्ड फर्किएको विश्लेषण गरेका छन्। सत्ता राजनीतिमा असफल भएपछि प्रचण्ड मिसन 84 अभियान लिएर जनताको घर दैलोमा हिँडेका छन्। भ्रष्टाचार र प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बोकेका उनी देश दौडाहमा निक्लिएका हुन्।
र कामरेड अध्यक्ष कामरेडको हाम्रो यो स्टेजमा उपस्थित भएको छ। सबै जनसमुदायलाई भव्य रूपमा तालीद्वारा हात उठाएर अभिवादन गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमको यो आजको यो हाम्रो
10 वर्षे सशस्त्र युद्धको नेतृत्व गर्दै 2064को संविधान सभा चुनावमा पहिलो दल बन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक क्रेज तत्कालीन समयमा सबैभन्दा माथि थियो। उनको राजनैतिक सक्रियतालाई देखेर प्रचण्ड पद समेत भनिन्थ्यो। त्यसपछि माओवादीमा आएको विचलन र टुटफुटले अध्यक्ष प्रचण्डको क्रेज ह्वात्तै घट्यो। त्यसयताका चुनावमा माओवादीले संसदको तेस्रो ठूलो दलमा चित्त बुझाउनु परेको छ। 2079मा भएको चुनावमा माओवादीले 32 सिट मात्र ल्याउन सफल भयो। यसबीचमा 3 पटक प्रधानमन्त्री भइसकेका माओवादी अध्यक्ष प्रचण्डलाई 17,000 नागरिकको हत्यारा भनेर चर्चा समेत गरियो। अध्यक्ष प्रचण्डले पनि सार्वजनिक मञ्चबाटै 5,000को जिम्मा लिने घोषणा गरे। यस्तै विवाद र फन्डाले राजनैतिक करियर सङ्कटमा परेका अध्यक्ष प्रचण्ड पुनः लोकप्रिय बन्दै गएका छन्। तेस्रो कार्यकालको प्रधानमन्त्री ताका नक्कली भुटानी शरणार्थी बालुवाटार जग्गा हिनामिना प्रकरण जस्ता काण्ड खुलेपछि प्रचण्ड पुनः जनताको नजरमा पर्न थालेका छन्।
सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्ने छु भनेर मैले भनेको छु। म तपाईँहरूको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो।
त्यसो त अध्यक्ष प्रचण्डको अस्थिर राजनैतिक चरित्रबारे नेपाली जनता जानकार नै छन्। सत्ता बाहिर हुँदा जनता सम्झिने र सत्तामा हुँदा जनता बिर्सिने बानी छ प्रचण्डको। यो पटक प्रचण्ड साँच्चीकै जनताका लागि घरदैलोमा पुगेका हुन् या होइनन्, त्यो आगामी समयले नै निर्धारण गर्नेछ।
नेकपा एकीकृत समाजवादी र नेता वामदेव गौतमको नेतृत्वमा रहेको एकता अभियान बीच पार्टी एकताको सैद्धान्तिक सहमति जुटेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीका पदाधिकारी र एकता अभियानका संयोजक गौतम बीच भएको छलफलपछि गौतमले सो प्रतिक्रिया दिनुभएको हो। उनले समझदारी विकास गर्ने बारेमा छलफल भएको र एकता हुन धेरै समय कुर्न नपर्ने उल्लेख गरेका छन्।
माथिल्लो यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो, समझदारी विकास गर्ने भन्ने भयो। त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ, कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
एकता अभियानका संयोजक गौतम र पार्टीका पदाधिकारी बीच भएको छलफल सकारात्मक रहेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले बताएका छन्। उनले राजनीतिक, सैद्धान्तिक, वैचारिक विषयमा समेत छलफल भएको बताए। एकताबद्ध भई अघि बढ्ने बारे सैद्धान्तिक सहमति जुटेको उनको भनाइ छ।
जनजीविकाका सवालमा, यी तमाम विषयमा एजेन्डाहरूमा पनि हामीले धेरै छलफल गऱ्यौँ र मूल कुरा भनेको अब पार्टीलाई कसरी गति दिने र पार्टीलाई चाहिँ सशक्त कसरी बनाउने र पार्टी पङ्क्तिलाई चाहिँ मोबिलाइज कसरी गर्ने भन्ने सम्म हामीले छलफल गऱ्यौँ र अन्तिममा अब हामी एकताबद्ध भएर सँगसँगै अगाडि बढ्ने सवालमा पनि हामीले छलफल गऱ्यौँ। आजको विषयको मूल पक्ष भनेको त्यही नै।
उपाध्यक्ष ज्वालाले नेता भीम रावललाई पार्टीमा प्रवेश गराउने बारेमा पनि छलफल भइरहेको बताएका छन्। रावललाई पार्टीमा स्वागत गर्न आफूहरू तयार रहेको बताउँदै उनले छलफल सकारात्मक रूपमा अघि बढिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको गतिलाई लिएर सत्तारूढ दल नेपाली कंग्रेसभित्र गम्भीर असन्तुष्टि देखिन थालेको छ। ओली सरकारको गतिलाई लिएर संस्थापन इतर समूहका नेताहरूले आक्रामक अभिव्यक्ति दिइरहेका बेला अब संस्थापन समूहका नेताहरूले पनि मुख खोल्न थालेका छन्, जसका कारण सत्ता समीकरणमा नै उलटफेर हुन सक्ने चर्चा सुरु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई लिएर कंग्रेसभित्र असन्तुष्टि चुलिएको छ। कंग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री ओलीसहित मन्त्रीहरूको समेत कार्य सम्पादन सन्तोषजनक नरहेको भन्दै चर्को असन्तुष्टि पोखिरहेका छन्। सरकारको काम कारबाहीलाई लिएर प्रतिपक्षी दलका नेताहरूले आलोचनात्मक आक्रोश पोख्नु स्वाभाविक मानिन्छ। तर सत्तारूढ दल कंग्रेसका नेताहरू नै प्रतिपक्षी दलका नेताहरूभन्दा माथि उठेर सरकारको विरुद्धमा उत्रिनुले सत्तारूढ दलहरूको बीचमा नै खटपटको अवस्था देखिएको राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। प्रभावशाली नेता शेखर कोइरालाले नेतृत्व गरिरहेको संस्थापन इतर समूहका अधिकांश नेताहरू ओली सरकारको काम कारबाहीमा चित्त बुझाइरहेका छैनन्। पछिल्लो समय त सभापति शेरबहादुर देउवाले नेतृत्व गरिरहेको संस्थापन समूहका नेताहरू समेत ओली नेतृत्वको वर्तमान सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि पोखिरहेका छन्। महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा भने पछिल्लो केही दिन यता सरकारको काम कारबाहीलाई लिएर मौन थिए। उनीहरूको मौनतालाई लिएर कंग्रेसभित्र र बाहिर विभिन्न टिप्पणीहरू पनि भइरहेका छन्। तर बिस्तारै बिस्तारै महामन्त्री द्वयले पनि सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि प्रकट गर्न थालेका छन्। महामन्त्री शर्माले त सरकारको काम कारबाहीमा चित्त नबुझे निर्धक्कसँग आलोचना गर्न पाइने अभिव्यक्ति दिएका छन्। उनले सरकारको बदमासीमा टुलु टुलु हेरेर नबस्ने पनि बताएका छन्।
अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले 7 बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा।
अर्का महामन्त्री थापा अहिले ओली नेतृत्वको सरकारलाई सफल बनाउन कम्मर कसेर नै लागेका छन्। उनी कंग्रेस एमालेको सत्ता समीकरणलाई 2084सम्मै पुर्याउन चाहन्छन्। उनले पनि बेला बेलामा सरकारको काम कारबाहीलाई लिएर असन्तुष्टि पोख्ने गरेका छन्। अहिले सभापति शेरबहादुर देउवा भने प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारले राम्रो काम गरिरहेको भन्दै मक्ख छन्। तर अधिकांश नेताहरू भने ओली सरकारको काम कारबाहीबाट वाक्क देखिन्छन्। कंग्रेसभित्र यसरी बढ्दै गएको असन्तुष्टिलाई कतिपयले सत्ताको आयुसँग पनि जोड्न थालेका छन्। कंग्रेसकै असन्तुष्टिका कारण सरकार ढल्न सक्ने आकलन गरिएका बेला कंग्रेस महामन्त्री थापा पनि सरकार तलमाथि नहुने बताउँछन्। कंग्रेसकै असन्तुष्टिका कारण सरकार ढल्न सक्ने आकलन गरिएका बेला कंग्रेस महामन्त्री थापा भने सरकार तलमाथि नहुने बताउँछन्।
हामीले सोचेको कुरा र अहिले भइरहेको कुराको बीचमा फरक कहाँ छ, हामी यसलाई मिलाउन चाहन्छौँ। यसका निम्ति नेपाली कङ्ग्रेस र नेकपा एमाले अहिले हामीहरू सरकारमा भएका दुईटा ठुला पार्टीहरू छौँ। पहिला हाम्रो बीचमा एउटा साझा धारणा बनाउँछौँ। भर्खर हामीले एउटा संयन्त्र बनायौँ। हुन त साथीहरूले कहिलेकाहीँ तपाईँले सुन्नुभएको छ, अस्ति केही दिन अगाडिसम्म समाचारमा नेताहरूले के भनेको पढ्थेँ मैले भने, काङ्ग्रेस र एमाले 7 बुँदे सहमतिमा संविधान संशोधनको बारेमा उल्लेख गरे, अहिलेसम्म माखो पनि मारेका छैनन् भनेर भन्नुभयो। अस्ति संयन्त्र बनायौँ हामीले, संयन्त्र बनाएको भोलिपल्ट के भन्नुहुन्छ ती नेताहरू भनेको, संयन्त्र बनाएर हुन्छ, तिमीहरू दुईटाले मात्रै मिलेर संविधान संशोधन गरेर हुन्छ भनेर भन्नुभयो।
राजनीतिक स्थायित्वको रटान लगाउँदै गत असार अन्तिम साता कंग्रेस र एमालेको बीचमा सत्ताको समीकरण बनेको थियो। दुई दलको बीचमा भएको 7 बुँदे सम्झौता अनुसार पहिलो 2 वर्ष सत्ताको नेतृत्व गर्ने गरी ओली प्रधानमन्त्रीको कुर्सीमा छन्। ओलीको कार्यकाल सकिएपछि 2084 को चुनाव गराउने गरी कंग्रेस सभापति देउबा प्रधानमन्त्री बन्नेछन्। तर कंग्रेसभित्र भने प्रधानमन्त्री ओलीले सत्ताको नेतृत्व गरेको छोटो समयमै असन्तुष्टि चुलिएको छ। नेपाली कंग्रेस संसदीय दलले संसदमा विचाराधीन विधेयकहरूलाई संसदको आउँदो अधिवेशनमा पारित गर्ने गरी काम गर्न पार्टीका सांसदहरूलाई आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकले 6वटा समितिमा रहेका सांसदहरूलाई यस्तो आग्रह गरेको हो। समितिमा रहेका विधेयकहरूको अवस्था र ती विधेयकहरू पारित हुन नसक्नुको कारणबारे पार्टीका सांसदहरूसँग छलफल गरिएको सहमहामन्त्री जीवन परियारले बताएका छन्। उनले विचाराधीन विधेयकका सन्दर्भमा संघीय संसदका अर्थ, शिक्षा, कानून, राज्य व्यवस्था, उद्योग र पूर्वाधार विकास समितिका सांसदहरूसँग छलफल गरेको बताए। समितिहरूमा 15वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको उल्लेख गर्दै उनले संसदमा हिउँदे अधिवेशन सुरु हुँदासम्म सबै विधेयक टुङ्गोमा पुर्याउन सांसदहरूलाई आग्रह गरिएको बताए। सांसदहरूले समितिमा विचाराधीन विधेयकहरू टुङ्गोमा पुर्याउन तदारुकताका साथ काम गर्ने प्रतिबद्धता जनाएको पनि उनले बताएका छन्।
र ती विधेयकहरू समितिमा के कति कारणले समयमा पारित हुन सकेका छैनन् र आउँदो हिउँदे अधिवेशनमा समितिबाट समेत पारित गर्ने र हिउँदे अधिवेशनबाट विचाराधीन विधेयकहरूलाई अन्तिम टुङ्गोमा पुर्याउनका लागि हामीले नेपाली काङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेस पार्टीका माननीय सदस्यहरूसँग, पदाधिकारीहरूसँग आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा हामीले छलफल गरेका छौँ।
बिहिबार सत्तारूढ दुई दल नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित कार्यदलले संघीय संसदमा विचाराधीन विधेयकलाई आगामी अधिवेशनमा पारित गराउने गरी काम गर्ने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीको कसुरमा सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा मंगलबारबाट सरकारी वकिलको थुन्चेक बहस सुरु भएको थियो। सरकारी वकिलका तर्फबाट सहन्यायाधिवक्ता सुजता पौडेल, शान्तिदेवी शर्मा, विपिन राज तिवारी र कमला काफ्लेले बहस गरेका छन्। यस्तै नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतमले पनि बहस गरेका छन्। उच्च सरकारी वकिल कार्यालयका वकिलहरूले भने जवाफी बहस गर्ने भएका छन्। बिहिबारदेखि जाहेरवालाको तर्फबाट बहस हुनेछ। उनीहरूको बहस सकिएपछि प्रतिवादीको तर्फबाट बहस हुनेछ। दुवै पक्षको बहसपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस हुनेछ। यसपछि बल्ल प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने आदेश अदालतबाट आउनेछ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला पछाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्ण बहादुर गुरुङ र आरती गुरुङलाई बहसका क्रममा इजलासमै उपस्थित गराइएको छ। अन्य प्रतिवादीहरू भने फरार छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा विभिन्न संस्था समेत 44 प्रतिवादी छन्, जसमध्ये 31 प्रतिवादी सहकारी ठगीमा छन्। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपैयाँ बढी बिगो माग गरिएको छ। संसदका दुई ठूला दल कंग्रेस र एमालेको सरकार नयाँ र साना दलप्रति आक्रामक बनेको आरोप लागेको छ। राष्ट्रिय राजनीतिमा कंग्रेस एमाले प्रतिको निराशा चिर्न साना दलप्रति आक्रामक बनेको आरोप लागेको हो। रासोपाका संस्थापक सभापति रवि लामिछाने पक्राउ प्रकरण र शीर्ष नेताहरूको अभिव्यक्तिले उक्त कुरामा बल समेत पुगेको छ। यता मधेसवादी दल जनमतका अध्यक्ष सीके राउतले काठमाडौँका मेयर बालेन शाह र आफूलाई पक्राउ गर्न सक्ने चिन्ता व्यक्त गरेका छन्।
एक रिपोर्ट।
दुई तिहाई बहुमत सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाहीबाट जनता खुसी छैनन्। जनतामा छाएको निराशा चिर्दै आशाको दियो बाल्ने सरकारको एजेन्डा हो, तर सरकारले सूची अनुसार जनतामा डेलिभरी दिन सकिरहेको छैन। बरु नयाँ र वैकल्पिक भनिएका राजनैतिक दलको भविष्य नै मास्ने गरी राज्य सत्ताको दुरुपयोग गरिरहेको आरोप लागेको छ। पछिल्लो समय काङ्ग्रेस एमालेको सरकारले जनमत पार्टीका अध्यक्ष सीके रावत र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्राउ गर्न लागेको चर्चा सुरु भएको छ।
अब राज्य नै लागेपछि जोगिन पनि गाह्रो हुन्छ। हेर्नुहोस्, भनौँ न अब अहिले, अब भनौँ नि अहिलेको नेक्स्ट टार्गेट म देखिरहेको छु, म पछि बालेनजी हो होइन टार्गेटमा। अब यस्तै भनौँ न, अब टार्गेटै लिएपछि फेरि राज्यले पहिले अघि नै भने बस्न गाह्रो हुन्छ। हेर्नुहोस्, जे पनि आरोप लगाइदिन्छ, फेरि यहाँको मिडियाले हावा क्रिएट गरिदिन हाल्छन्, त्यो प्रमाण हेर्ने कसैको फुर्सद हुँदैन। एकचोटि आरोप लगाइदिन्छ हो हो भनिदिन्छन् जनताले पनि, ठिकै गर्यो भनिदिन्छन् जनताले पनि, त्यस्तो हुन्छ कि खासमा।
2079 वैशाख 30मा भएको स्थानीय तहको चुनावमा शीर्ष राजनैतिक दलको किल्ला भत्काउँदै काठमाडौँ महानगरपालिकाको मेयरमा बाजी मारेपछि बालेन शाहमाथि सबैको नजर छ। शीर्ष राजनैतिक दललाई चुनौती दिँदै काठमाडौँ महानगरको मुहार फेर्न लागि परेका मेयर बालेनको काममा सत्तारूढ दल नेकपा एमाले बाधक बन्दा आरोप प्रत्यारोप चलिरहेको छ। न्यू रोड सडक विस्तारमा त बालेन र सरकारबीच दोहोरो भिडन्तको स्थिति नै बनेको थियो। काठमाडौँको फुटपाथ व्यवस्थापन, सडकपेटी विस्तार, अनाधिकृत जग्गा फिर्ता र फोहोर व्यवस्थापन जस्ता कामले बालेन चर्चामा छन्। एकतर्फ बालेनको चर्चा चलिरहेका बेला ठूला र पुराना राजनैतिक दलप्रति नागरिकको वितृष्णा बढेको छ। स्वतन्त्र मेयर बालेनको लोकप्रियता मासेर राजनीतिक लिगेसी कायम गर्न दुई ठूला दल लागि परेका छन्। कंग्रेस र एमाले वैकल्पिक शक्तिका रूपमा उठाएका नयाँ दल र स्वतन्त्र रूपमा उठाएका केही जनप्रतिनिधिलाई परास्त गर्ने योजना बनाइरहेका छन्। जनमत पार्टीका अध्यक्ष राउतको विश्लेषणले यसमा थप बल पुर्याएको छ। मेयर बालेनले पनि सार्वजनिक रूपमै दुई तिहाईको सरकारले केही गर्न नसकेको आक्रोश पोखिरहेका छन्। यसले सरकार थप चिडिएको छ।
दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन।
जनतामा छाएको निराशा चिर्ने मुख्य लक्ष्य बोकेको ओली नेतृत्वको सरकार पछिल्लो समय जनताका मुद्दा भन्दा पनि भ्रष्टाचारी र बिचौलिया जोगाउन लागि परेको विश्लेषण भइरहेको छ। सहकारी घोटाला प्रकरणमा रवि लामिछाने प्रहरी हिरासतमा पुग्दा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र लेखा समितिका सभापति ऋषिकेश पोखरेल खुल्लमखुल्ला हिँड्नुले उक्त कुरा पुष्टि गर्छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकता दिन जरुरी रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल विश्वमै आइक्यूमा सबैभन्दा पछाडि रहेको उल्लेख गर्दै दिमागको खराबी खतरनाक हुने पनि बताए। उनले शिक्षा क्षेत्रको विकासका लागि पनि सही राजनीति हुनुपर्ने धारणा राखे। उनले साधन र स्रोतको सीमितता सबै ठाउँमा भए पनि त्यो सीमित स्रोतमा कुन क्षेत्रलाई प्राथमिकता दिने भन्नेमा भर पर्ने बताए। उनले शिक्षाको विकास र मुलुकको आर्थिक तथा सामाजिक विकासका नीति नियमहरू बुझ्नका लागि सही राजनीति नै आवश्यक पर्ने बताए।
यसको महत्त्व बुझेर प्रयत्न गरिएको हो र त्यो बेला चाहिँ बेला थिएन, संविधान बनाउने बेला थियो, गर्न सकिएन। तर संविधान बनेपछि अब बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले म तेस्रो कुरा मैले के भन्न खोज्दैछु भने अब फेरि यसै सबैको चाहिँ केन्द्रमा फेरि राजनीति नै हुन्छ। शिक्षा यो जुन साथीहरूले भन्नुभयो, अब म त अर्थमन्त्री नै भएको हुनाले बजेट कति हुन्छ, कहाँ कति गर्ने भन्ने हुन्छ, प्राथमिकरण गर्ने भन्ने कुरा हुन्छ। हामीले गर्नु त धेरै छ एकैचोटि। तपाईँहरूले अहिले सत्तामा नआएका साथीहरूलाई त्यो लाग्दो म त गएर पनि फेरि यहाँको हुनाले के भन्दैछु भने साधन स्रोतको सीमितता जहाँ पनि हुन्छ।
यस्तै कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेपालमा सार्वजनिक शिक्षा लिनेको संख्या निरन्तर ओह्रालो लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले सहरीकरण बढेसँगै सार्वजनिक शिक्षा लिने विद्यार्थीको संख्यामा निरन्तर गिरावट आइरहेको बताए। पछिल्लो समय पैसा भएकोले मात्रै शिक्षा किन्न सक्ने स्थिति सिर्जना भएको उल्लेख गर्दै उनले यसप्रति सबै सचेत हुन आवश्यक रहेको बताए।
हुँदैछ त्यति सार्वजनिक विद्यालयहरू र विद्यालयमा पढ्ने सङ्ख्या घटेको देखिन्छ। जस्तै काठमाडौँ महानगरमा झन्डै झन्डै 600-700 विद्यालय हुँदाखेरि झन्डै 90को हाराहारीमा मात्रै सरकारी विद्यालयहरू छन्।
सांसद खनालले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले शिक्षा आर्जन गर्न सक्छ भन्ने ग्यारेन्टी राज्यले दिन नसकेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले belt and road initiative BRI परियोजना अन्तर्गत ऋण लिनै हुँदैन भन्ने थोत्रो अवधारणा भएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई फ्रेमवर्क एग्रिमेन्ट गरेको भन्दै अब बीआरआई परियोजना अन्तर्गत नयाँ योजनाहरू ल्याउन सकिने सम्भावना रहेको बताए। उनले अझै गहन छलफल गरेर बौद्धिक व्यक्तिका सुझाव लिएर देशको हितमा योजनाका प्रस्तावहरू चीनसँग लैजानुपर्ने पनि बताए। उनले ऋण लिनै हुँदैन, अनुदान मात्रै लिनुपर्छ भन्नु थोत्रो र चिन्तन गर्न नसक्ने, भिजन क्रिएट गर्न नसक्ने अवधारणा रहेको बताए। यस्तो अवधारणा ल्याउनु देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूको कुरा मात्रै भएको उनको भनाइ छ।
हुन्छ र ती सम्भावनाहरू जो छन् ती सम्भावनाहरूलाई अलिक कङ्क्रिटली हामीले केलाएर नेपाल सरकारले त्यो ढङ्गले चाहिँ हाम्रो देशका बौद्धिक शक्तिको सुझावहरूलाई समेत लिएर यो देशको राष्ट्रिय हित कसरी हुन सक्छ, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर अनि त्यस्ता योजनाहरूको प्रस्तावहरू लगियो भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउन सक्छ। त्यसो हुनाले यो लोन चाहिँ लिनै हुँदैन अनि ग्रान्ट मात्रै लिनुपर्छ भन्ने खालका जुन अवधारणाहरू हुन्, यी अवधारणा भनेको आफै थोत्रा अवधारणाहरू मात्रै हुन्। यो चिन्तन गर्न नसक्ने र भिजन क्रिएट गर्न नसक्ने, विषयवस्तुलाई पेनेट्रेट गरेर बुझ्न नसक्ने र आफ्नै देशको राष्ट्रिय आवश्यकतालाई बुझ्न नसक्ने मानिसहरूका कुरा मात्रै हुन् यिनीहरू।
सम्मानित नेता खनालले नेपालमा बीआरआई परियोजनाका बारेमा भ्रमहरू फैलाइएको पनि बताएका छन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन जरुरी नरहेको समेत बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। सरकारले विशेष आर्थिक क्षेत्र प्राधिकरणको रिक्त रहेको कार्यकारी निर्देशक पदमा बाजुराका छत्र बहादुर कटुवाललाई नियुक्त गरेको छ। बुधबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले सो कुराको जानकारी गराउनु भएको हो। सरकारले पाँचखाल विशेष आर्थिक क्षेत्रलाई उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। उनले आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने पनि निर्णय भएको बताएका छन्। मन्त्री गुरुङले नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागमा कार्यरत प्रहरी अतिरिक्त महानिरीक्षक टेक बहादुर तामाङलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँमा सरुवा गर्ने निर्णय भएको पनि जानकारी दिए।
त्यस्तै प्रकारले नेपाल सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 6 को 1725 वर्गमिटर सरकारी प्रकृतिको जग्गा बुढीगङ्गा नगरपालिकाको प्रशासकीय भवन निर्माणार्थ बुढीगङ्गा नगरपालिका बाजुरालाई उपयोग गर्न स्वीकृति दिने।
यसै बैठकले सरकारको नाममा दर्ता रहेको बाजुरा जिल्ला बुढीगंगा नगरपालिका वडा नम्बर 6 को 1725 किलो वर्ग मिटर सरकारी जग्गा बुढीगंगा नगरपालिकाको प्रशासकीय भवन निर्माणार्थ बुढीगंगा नगरपालिका बाजुरालाई उपभोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। पूर्वाधार विकास समितिमा विभिन्न मन्त्रालयसँग जोडिएका आयोजनाहरूको विषयमा 22वटा उजुरी परेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा 22 उजुरी परेको समितिले जानकारी गराएको हो। समितिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 8, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत 3, खानेपानी मन्त्रालय 2, सहरी विकास मन्त्रालय 4, रक्षा मन्त्रालय 1 र अन्य 4 गरी 22 उजुरी समितिमा परेको सभापति दीपक बहादुर सिंहले बताएका छन्। उनले समितिमा कतिपय उजुरीहरू दोहोरो वा तेह्रो रूपमा रहेको बताएका छन्। समितिमा परेका 22 उजुरीको विषयमा सांसदहरूको छलफलबाट समाधानका लागि पहल गर्ने निर्णय समेत भएको छ। उनले हाइड्रो पावर निर्माण, प्रसारण लाइनका विषयमा परेका उजुरीको विषयमा अध्ययन गर्नका लागि पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन भएको बताएका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका उजुरी तथा सडक मापदण्डका विषयमा अध्ययनका लागि पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको संयोजकत्वमा अर्को उपसमिति बनाएको जानकारी दिए।
प्राधिकरणले जुन विद्युत ग्रिडको लाइनहरू गरिराखेको छ र चाहिँ खालि पोल मात्र बनाइकन र चाहिँ अलिकति पैसा लाइनको मुनि पर्नेलाई दिने भनेको थियो। अलिकति अब अव्यवहारिकता जस्तो हामीले महसुस गर्यौँ, समितिले महसुस गर्यौँ र त्यसको लागि एउटा समिति शक्ति बस्नेत पूर्व मन्त्रीज्यूको उसमा हामीले राखेका छौँ, 5-6 जना सदस्यसहित राखेका छौँ र चाहिँ अहिले खालि त्यो लाइनको मुनि मात्र परेको जग्गाहरूको चाहिँ अलिकति नाम मात्रको चाहिँ उ गर्ने भएको कारणले त्यो पनि प्राधिकरणले नै लिनुपर्छ।
सभापति सिंहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्री पछि हचुवाको भरमा सडक मापदण्ड तोक्नु राम्रो नभएको भन्दै कुन मापदण्ड र नियम अनुसार तोकिएको भन्ने विषय समितिलाई जानकारी दिन निर्देशन दिएका छन्। भूमि समस्या समाधान आयोगका अध्यक्ष हरिप्रसाद रिजालले भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई आगामी एक वर्षभित्रमा 1 लाख लाल पूर्जा बाँड्ने आयोगको योजना रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै अध्यक्ष रिजालले अहिलेको आयोगलाई सबै जिल्लामा 3 वर्षको अवधि दिने भन्दा पनि निवेदनका आधारमा अवधि निर्धारण गरिएको बताए। उनले भूमि आयोगले जिल्ला र पालिकालाई लक्षित गरेर आगामी एक वर्षभित्रमा 1 लाख लाल पूर्जा वितरण गर्ने योजना बनाएको बताएका छन्। साथै उनले आयोगले भूमिहीन दलित सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने गरी पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको दावी गरेका छन्। उनले आयोगले अहिले प्रमाणीकरण भएको संख्यालाई आगामी 3 महिनाभित्र लाल पूर्जा बाँड्ने गरी काम अगाडि बढाइएको समितिलाई जानकारी गराएका छन्।
पर्ने पालिकाहरूलाई अब लगत बन्द भयो भनेर घोषणा गर्छौँ। 6 महिनापछि तपाईँ फेरि खुलाउनु भयो भने के हुन्छ? दाजुभाइ भिन्न हुन्छ, अर्को भिन्न हुन्छ, के हुन्छ, अर्को 10,000 बढ्छ। त्यस कारणले हामी त्यसलाई सिद्ध्याउँदै जान्छौँ भनेको क्लिन गर्दै जान्छौँ, घोषणा गर्दै जान्छौँ। दोस्रो, पहिचान र प्रमाणीकरणको काम पनि हामी चाहिँ नि घोषणा गर्दै जान्छौँ भने मतलब यति भयो भूमिहीन दलित, यति भयो भूमिहीन सुकुम्बासी, यति भयो अब यति भयो, उनीहरू प्रमाणीकरण भयो, अब प्रमाणीकरणको काम नगर्ने भनेर हामी पालिका वडाहरू घोषणा गर्दै जान्छौँ। तेस्रो काम हामी लाल पूर्जा वितरणको कामलाई हामीले प्राथमिकतामा राखेका छौँ, तर त्यसमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई प्राथमिकतामा राखेका छौँ।
अध्यक्ष रिजालले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासी पहिचान र प्रमाणीकरणको काम सकिएको घोषणा गर्दै जाने पनि बताएका छन्।
एक वर्षको अवधिमा बाँके जिल्लामा 84 जना नयाँ कुष्ठरोगी पहिचान भएसँगै बाँके कुष्ठरोगको उच्च जोखिममा रहेको पाइएको छ।
जानकी गाउँपालिका 3 मा अव्यवस्थित INF द्वारा सञ्चालित साइनिङ अस्पतालमा गत आर्थिक वर्ष 2080-81 मा 146 जना नयाँ कुष्ठरोगी पहिचान हुँदा बाँकेका मात्रै 84 बिरामी छन्। साइनिङ अस्पतालका प्रमुख मंगल बहादुर थारूले नयाँ पहिचान भएका कुष्ठरोगीमा बाँकेका 84, बर्दियाका 24, भारतका 21, सुदूरपश्चिमका 5, रुकुमका 4, सल्यानका 3 तथा दैलेख, सुर्खेत, जाजरकोट, रोल्पा र हुम्लाका एक एक जना रहेका जानकारी दिए। पहिचान भएका मध्ये 39% बिरामीमा कुष्ठरोगको कीटाणु पोजिटिभ रहेको थियो। बिरामीलाई उपचारका लागि विभिन्न स्वास्थ्य संस्थामा पठाइएको उनले बताएका छन्। अस्पतालले आफ्नो बाहिरङ्ग सेवा मार्फत गत आर्थिक वर्षमा 17,265 जनालाई सेवा प्रदान गरेको थियो। साइनिङ अस्पतालले कुष्ठरोग सेवालाई विस्तार गर्दै पश्चिम क्षेत्रको कुष्ठरोग प्रेषण केन्द्रका रूपमा आफूलाई स्थापित गरिरहेको थारूले बताएका छन्। अब इकोनोमिक न्युज। सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 गर्ने भएको छ। बुधबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आगामी फागुन 16 र 17 गते काठमाडौँमा आयोजना गर्न लागेको जानकारी दिएको हो। वैदेशिक रोजगारको क्षेत्रमा देखिएका चुनौतीहरूको विश्लेषण गरी आगामी नीतिगत र कानुनी परिमार्जनका लागि सुझाव लिने सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सम्मेलनले उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि आन्तरिक रोजगार प्रवर्धन दशकको रणनीतिक कार्ययोजना उप पृष्ठपोषण लिनेछ। अहिले नेपालको श्रम रोजगार क्षेत्रमा संकुचन आएकोले यसको समाधानका लागि सम्मेलनले महत्त्वपूर्ण भूमिका खेल्ने श्रम मन्त्रालयका सहसचिव डण्डुराज घिमिरेले विश्वास गरेका छन्। उनले श्रम बजारका लागि उद्योग र प्रतिष्ठानको भूमिका र देशको लागि सम्पूर्ण आपूर्ति श्रृङ्खलाहरूमा समेत रोजगारीको विषयमा छलफल गर्नुपर्ने आजको आवश्यकता भएको बताएका छन्।
सम्पूर्ण आपूर्ति श्रृङ्खलामा समेत रोजगारीको विषयलाई हामीले छलफल गर्नुपर्ने देखिएको छ। हाल उत्पादन तथा उत्पादको सिर्जना गर्ने क्षेत्रमा लगानी न्यून भएको छ। मुलुकको अर्थतन्त्र भन्सारमा आधारित बनेको छ। व्यक्तिगत स्वरोजगार भन्दा पनि वैदेशिक रोजगारमा जान इच्छुक भएका छन्। उत्पादन र उत्पादको अभिवृद्धि भन्दा पनि वस्तुको आयातमा हाम्रो अर्थतन्त्र घुमेको छ। समग्र कृषि र उद्योगमा लगानी र प्रवर्धन।
सम्मेलनमा तीनै तहका सरकार, निजी क्षेत्र, ट्रेड युनियन, श्रम तथा रोजगार विषयसँग सम्बन्धित व्यवसायी र अनुसन्धानकर्ता तथा विज्ञ गरी 500 जनाको सहभागिता रहने बताइएको छ। मन्त्रालयले यसअघि पनि 4वटा श्रम तथा रोजगार सम्मेलन गरिसकेको भए पनि सम्मेलनबाट आएका निष्कर्षहरू कार्यान्वयन गर्न सकेको छैन। यस सम्मेलनले विगतमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्न सहज वातावरण सिर्जना गर्ने सरकारको विश्वास छ। नेपालमा राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 पुगेको छ। बुधबार राष्ट्रिय तथ्याङ्क कार्यालयले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय होटल तथा रेस्टुरेन्टको संख्या देशभर 1,42,223 रहेको जनाएको हो। आर्थिक वर्ष 2079-80 भित्र तथ्याङ्क कार्यालयले गरेको सर्वेक्षणमा आवास तथा भोजन सेवा प्रदान गर्ने होटल तथा रेस्टुरेन्टको संख्या 1,42,223 रहेको जानकारी दिएको छ। उक्त संख्यामा रहेका होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूको संख्या 3,87,747 रहेको तथ्याङ्क कार्यालयले जनाएको छ। सार्वजनिक तथ्याङ्क अनुसार देशभरका 1,42,223वटा होटल तथा रेस्टुरेन्टमा काम गर्नेहरूको संख्या 1,06,459 रहेको छ। यस अवधिमा आवास तथा भोजन सेवा प्रदान गर्ने प्रतिष्ठानहरूले कार्यरत तलबी कामदारहरूको लागि तलब ज्याला र सुविधामा करिब 20 अर्ब 61 करोड 50 लाख खर्च हुने गरेको तथ्याङ्कले देखाएको छ। सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टहरूको करिब 2 खर्ब 16 अर्ब 73 करोड 83 लाख मूल्य लागत गरी करिब 3 खर्ब 26 अर्ब 1 करोड 4 लाख मूल्य बराबरको सेवा उत्पादन गरेको प्रतिवेदनमा उल्लेख छ। पत्रकार सम्मेलनमा तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी मधुसूदन बुर्लाकोटीले तथ्याङ्क सङ्कलनमा सकेसम्म अन्तर्राष्ट्रिय मापदण्ड, राष्ट्रिय मापदण्डहरू पूरा गरेको बताएका छन्।
राखेको टिओडिएले रियल टिएडिएलाई नपुग्ने हो कि त्यसमा टिएडिएकै पोलिसीमा चेन्ज गर्नुपर्ने बेला होला। किनभने फिल्डमा गएर काम गर्न साह्रै गाह्रो छ, कहिले कहिले गाली खाइन्छ। केही ठाउँमा त कुकुर अहिले अस्ति बिचमा एउटा कुकुर फुकाइदिएको घटनासम्म आइसकेको छ तथ्याङ्क लिन जाँदाखेरि। त्यो अचम्म पीडादायी हुन्छ कहिले कहिले, त्यो पीडादायी छ। त्यो यस्तो बेलामा कहिले कहिले हुन्छ एग्रेसिभली बोल्नुपर्ने हुन्छ। अस्ति एक ठाउँ त मैले भने नै।
रेस्टुरेन्ट मध्ये करिब 28.4%ले वित्तीय संस्थाहरूसँग ऋण लिएको देखिएको र 71.6% प्रतिष्ठानहरूको ऋण नभएको नलिएको देखिएको उनले बताएका छन्। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको आईसीसी अन्डर-19 महिला टी20 विश्वकप माघ पहिलो साताबाट मलेसियामा सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको आयोजनामा आगामी माघ 5 गते अन्डर-19 महिला विश्वकप हुन लागेको हो। माघ 20 गतेसम्म सञ्चालन हुने विश्वकपको दोस्रो संस्करणमा नेपाल सहित 16 देशले सहभागिता जनाउँदैछन्। प्रतियोगिता दोस्रो संस्करणसम्म आइपुग्दा नेपालको यो पहिलो सहभागिता हो। विश्वकपमा नेपाल समूह डीमा रहेको छ। यस समूहमा नेपालका अलावा बंगलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड रहेका छन्। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल माघ 7 गते रहेको छ। विश्वकपको समूह चरणको अन्तिम खेलमा नेपालले माघ 9 गते अस्ट्रेलियाको सामना गर्नेछ। विश्वकपको समूह एमा साबिक विजेता भारत, श्रीलङ्का, आयोजक मलेसिया र वेस्ट इन्डिज छन्। समूह बीमा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका तथा समूह सीमा न्युजिल्यान्ड, समाओ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। समूह चरणको खेलमा शीर्ष 3मा रहन सकेमा नेपाल सुपर 6 का लागि छनौट हुनेछ। सुपर 6मा स्थान बनाएमा नेपालले भारत, श्रीलङ्का तथा वेस्ट इन्डिज जस्ता मुलुकसँग खेल्ने मौका पाउनेछ। सुपर 6का दुवै ग्रुपका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। दुई सेमिफाइनलका विजेता बीच फेब्रुअरी 2 अर्थात् माघ 20 गते फाइनल खेल रहेको छ। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौटको तयारीमा रहेको नेपालले घरेलु मैदानमा फोर नेसन्स कप खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार फागुनमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फोर नेसन्स कप खेल्ने पक्का भएको हो। फागुन 4 गतेदेखि 15 गतेसम्म हुने प्रतियोगितामा नेपाल सहित किर्गिस्तान, लेबनान, म्यानमार भिड्नेछन्। यी खेल फेब्रुअरीको फिफा अन्तर्राष्ट्रिय खेल विन्डोमा खेलाउन लागि एन्फाले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने एमालेबाट निष्कासित राहुलको घोषणा, प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीमाथि 74 बुँदे आरोप। सत्ता विमुख भएसँगै माओवादी अध्यक्ष प्रचण्डमा आक्रोश र कुण्ठा, ओलीमाथि निरन्तर आलोचना, जनताको हवाला दिँदै जनताकैमा बास। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिलको बहस सकियो। थुनामा पठाउन सरकार पक्षको माग, भोलिदेखि जाहेरवालाको तर्फबाट बहस। नेपालमा राष्ट्रिय होटेल तथा रेस्टुरेन्टको संख्या 1,42,223 पुग्यो। 1,06,000लाई रोजगारी दिँदा करिब 28% वित्तीय संस्थाहरूमा ऋण। र आईसीसी अन्डर-19 महिला टी20 विश्वकपको खेल तालिका सार्वजनिक। माघ पहिलो साताबाट मलेसियामा सुरु हुने खेलमा नेपालले पहिलो खेलमा बंगलादेशको सामना गर्ने।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।